आम्मा हो नि त लाइन, यो हो नि त लाइन, यो हो नि त लाइन। काका यहाँनिर गुफा जानलाई कहाँ गाडी रोक्नु पर्यो? सो यो चाहिँ काबेली हाइड्रो रहेको छ। रक्षा गरौँ पाथिभरा माता कि। पोत माङ्गेसेवारो। अब हामी चाहिँ यो पुलबाट जाँदैछौँ होइन। अनि यहाँ पर चाहिँ यो हाइड्रो रहेको छ। यो चाहिँ काबेली शिवालय मन्दिर रहेको छ। यहाँ चाहिँ स्ट्याचु यसरी बनाइएको रहेछ यहाँनिर महागुरुको। म यत्रो ठुलो स्ट्याचु कसरी लिएर आयो होला होइन। हेर्नु न फुल त नि, ल फेरि हरायो फुल। तिनचोटि भयो फुल खोजेको माथि बाटोमा हराएको। सो गाइज, अहिले चाहिँ बिहानको 6 बजेको छ। अनि हामी चाहिँ माथि ताप्लेजुङको मन्दिर जाँदैछौँ। अनि मन्दिरमा चाहिँ हामी यो बिरुवा पनि लगेर त्यहाँनिर दुईवटा रोप्नेछौँ। त्यहाँनिर चाहिँ यो बिरुवा छ, यहाँ चाहिँ हामी घरदेखि लाँदैछौँ। यो बिरुवा चाहिँ कस्तो भन्दाखेरि यो उता सातो बाटोको साथ साइडमा रहेको यो चाहिँ सिरिजको बोट रहेको छ। एकदमै फुल चाहिँ राम्रो देखिन्छ। आइज, ओ कुकुर आइज, अले आइज। ल हिजो पनि खाइस् होइन, अब ए खान ल। सो गाइज, अहिले चाहिँ बिहानको 6 बजेको छ। अनि हामी चाहिँ अब जान आँटेको छौँ यहाँदेखि। यो चाहिँ बिरुवा रहेको छ, यो चाहिँ बिरुवा, यो चाहिँ माथि माङ्हिममा रोप्ने भनेर चाहिँ लान आँटेको यो बिरुवा हो यो चाहिँ। Hello, what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी माथि काबेली को अनि त्यो धोबानमा रहेको माङ्हिम जाँदैछौँ। अनि धेरै समय पछाडिको प्लानिङ पछाडि होइन हामी जाँदैछौँ। पहिलेदेखि जाने जाने भन्ने प्लान त थियो, तर टाइम निस्किएको थिएन होइन। धेरै समय पछाडि प्लान पनि मिल्यो, टाइम पनि मिल्यो। अनि त्यसमा पूजा पनि गर्नुपर्ने थियो एउटा कुरा होइन। अनि त्यसमा पछाडि चाहिँ त्यहाँ जाने भनेर पहिले पनि सोच चाहिँ गरेको थिएँ, त्यही भएर जाँदैछु। बिहान बिहानको मौसम छ अनि होइन, अघि बिहानै अलिकति 5 बजी नै जाने भनेर प्लानिङ चाहिँ गरेको हो होइन। बस पानी पऱ्यो क्या अघि नै होइन। अनि पानी परेर चाहिँ जान पाएन क्या बिहान। अनि बिहान उठ्यो अनि एक्सर्साइज सेक्सर्साइज गऱ्यो अनि पूजासुजा गऱ्यो होइन। त्यसमा पछाडि चाहिँ म जाँदैछु। आज चाहिँ वैशाख 1 गतेको दिन पनि रहेको छ होइन, ए वैशाख अरे साउन 1 गते पनि स्पेसल्ली। अनि त्यसभन्दा पछाडि चाहिँ मलाई चाहिँ फेरि एकदम यो धार्मिक स्थलतिर हुन्छ नि त, पूजापाठ गर्ने ठाउँतिर जान एकदमै राम्रो लाग्छ क्या मलाई होइन। त्यहाँ गए पछाडि एकदमै आनन्द महसुस हुन्छ, त्यहाँ पूजा गरिसके पछाडि एकदमै मलाई मनपर्छ। अनि म पूजापाठ रेगुलरली पनि गर्छु होइन, प्रायः हप्ताको 6 डेज जति चाहिँ म रेगुलर पूजा पनि गर्छु होइन, किनकि मलाई पूजा गर्दाखेरि आनन्दित महसुस हुन्छ। त्यही भएर म विशेष पूजा गर्नको लागि साथै त्यहाँनिर कस्तो चाहिँ रहेछ क्या। अनि पानी पनि परिरहेको छ होइन। अब पानी चाहिँ अब सानो हल्का सानो सानो मात्रै परिरहेको छ क्या पानी चाहिँ। अनि बाइकमा पेट्रोल पनि छैन, एकदमै जिरो। हिजो फिदिम बजारमै लगाउने भनेको, फिदिम बजारमा पेट्रोल नै रहेन रहेछ क्या अब। अनि अब पेट्रोल चाहिँ म यहाँनिर चतुरीमा लगाउने छु। मैले बाहिरको चाहिँ त्यति लगाउन मन पर्दैन होइन, मतलब प्रायः लाउँदिनँ नै, अब बाध्यता पर्छ लाउनै पऱ्यो, अलिकति नराम्रो हुन्छ अरे क्या। अनि पछि एफआईको प्रब्लम आउँछ अरे भनेको थियो। यो म पेट्रोल लाउने छु, पेट्रोल। ल। जे होस् यो गोबरटार बजार पनि पर्यटकीय स्थलको रूपमा चाहिँ राम्रो नै छ भनौँ न त। किन भन्दाखेरि यहाँ जोरपोखरी के अरे गोबरटार बजारको यहाँ माथि चाहिँ श्री आगेजुङ गुम्बा रहेको छ। अनि यहाँ चाहिँ आगेजुङ माङ्हिम रहेको छ भने त्यहाँ नजिकै चाहिँ यो कालो पानी रहेको छ।
अनि त्यस कालो पानी सायद सबै धेरैजनालाई थाहा होला होइन। इफ थाहा छैन कस्तो छ भने म लिङ्क डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यो कालो पानी पनि पिकनिक स्पटको लागि एकदमै राम्रो छ अनि घुम्नको लागि एकदमै राम्रो रहेको छ। र त्योभन्दा कालो पानीदेखि अलिकति पर गइसके पछाडि सिद्ध किरातेश्वर हाङसाम माङ्हिम भन्ने रहेको छ। यहाँ गोपेटा बजारदेखि मेबी 15 मिनट लाग्छ होला होइन। जस एकदमै राम्रो छ होइन। यदि म त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने तल लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। जस राम्रो छ होइन। अनि अरूभन्दा पनि मैले पाँचथरमा चाहिँ सानो ठुलो सबै भनौँ न त अलिकति घुम्नको लागि राम्रो ठाउँहरूको म भिडियो बनाउनेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइब गरिसके छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दा चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूलाई मिल्नेछ। अनि यो चाहिँ गोपेटा बजार रहेको छ। यो चाहिँ सुनुवार गोलाइ रहेको छ। मलाई फर्स्ट टाइम यहाँको ताप्लेजुङ जाँदाखेरि यो सुनुवार गोलाइ कस्तो दामी लागेको थियो क्या मतलब होइन। अनि थोरै चाहिँ बजार छ सुनुवार गोलाइ बस स्ट्यान्ड। अनि यहाँनिर स्कुल पनि रहेको छ। हामी गणेश चोक आइपुगेको छौँ, गणेश चोक। अनि अब हामीलाई क्लियर बाटो पनि थाहा छैन होइन, अब सोध्दै जानुपर्ने छ। गणेश चोक पनि हेर्दा हेर्दा ठुलो बजार भइसक्यो क्या। अनि अब गणेश चोकदेखि चाहिँ हामी राइट साइड लिनुपर्ने हुन्छ थर्पुतिर। जस यो गणेश चोक पनि मलाई कस्तो दामी लाग्छ क्या होइन। अब पछिल्लो समयमा चाहिँ बजारको सम्भावना एकदमै बढी छ क्या यहाँ चाहिँ। स्कुल पनि यहाँनिर रहेको छ होइन, कस्तो एकदम व्यवस्थित तरिकाले होइन। अब पर त गोपेटा बजार भयो, एउटा चाहिँ अलिकति बजार बढ्ने सम्भावना नभएको क्या अब गोपेटा बजार चाहिँ होइन। अब बढाउनको लागि पनि अब कहाँ बढाउने गोपेटा बजार होइन, अलिकति भिडभिडमा छ। यो गणेश चोक एउटा चाहिँ अब भविष्यमा चाहिँ अलिकति बजार बढ्ने चाहिँ सम्भावना एकदमै छ क्या होइन। अनि जोरपोखरीमा पनि त्यति धेरै सम्भावना चाहिँ छैन होइन बजार बढ्नको लागि। अब केही केही चाहिँ होला तर त्यति ठुलो चाहिँ सम्भावना चाहिँ रहँदैन। अनि एउटा फिटिङ बजार त अफकोर्स छ नै होइन सम्भावना। अनि यो बाटो चाहिँ एकदमै ठुलो छ क्या, मलाई चाहिँ पहिलेदेखि यहाँ चाहिँ एकदमै राइड गर्न चाहिँ राम्रो लाग्छ क्या मलाई चाहिँ। अनि यहाँ चाहिँ एकदमै रोड पनि ठुलो छ क्या यहाँनिर चाहिँ। अनि तेर्सो तेर्सो छ, झापा हल्का त झापा झापा टाइप पनि लाग्छ क्या मलाई यहाँ चाहिँ। परेवा डाँडा रहेको छ, this is Parewa डाँडा। एमआरपी दाइले भन्नुहुन्छ नि त केपी बा मलाई पनि यस्तै बाटो चाहियो भनेर। बाटो चाहिँ लगभग सानो हुँदा पनि यत्रो चाहिँ हुनुपर्छ क्या नेपालको कन्टेक्समा होइन। किन भन्दाखेरि नेपालमा अलिकति डाँडा काँडा अनि यो अलिकति टर्निङहरू बढी छ, त्यसमा चाहिँ ओ सिट म्यान एक्सिडेन्ट हुने चान्सेस अलिकति बढी नै रहन्छ नि त। एटलिस्ट यत्रो चाहिँ बाटो हुनुपर्छ। अहिले तपाईँको मेची हाइवे त बाटो कस्तो छ भन्दाखेरि चाहिँ यो मान्छेहरू अलिकति यो मान्छेहरू I mean होइन, दुईवटा ठुलो ट्रकहरू आयो भने त अलिकति क्रसिङ हुन पनि एकदम गाह्रो रहन्छ क्या। दाइ सुन्नु न, यहाँ तल यो त्रिवेणीमा कहाँनिर एउटा माङ्हिम बनेको छ नि, तपाईँलाई याद छ? त्यो कुन बाटो जान्छ?
यही बाटो यहाँबाट ओह्रालो, ऊ त गिटीबाट ओह्रालो जानु तर अलि अप्ठ्यारो छ बाटो आज।
यहाँदेखि जस्ट तल पल्लो बाटो अलिक परबाट पनि जान्छ नि,
परबाट त पानी पानी छ कति कति
झन् परबाट अप्ठ्यारो छ।
ठुलो ठुलो छ परबाट बाटो होइन, तर परबाट पानी पानी छ, यताबाट त कुदिरहेको छ गाडी, तर हिलो साह्रै छ।
अनि सुन्नु न, कति टाढा पर्छ यहाँदेखि?
त्रिवेणी खोला नि तल सिधै तल उता पहिरो उठेर
तर गहिरोमा हो
यही बाटो जानु, ठ्याक्कै तल भेट्नु भुलिँदैन।
त्यो बाटो, कतै भुलिने बाटो छैन?
यो बाटो जानु, तल गएर सोध्नु नि गाउँ निक्लिन्छ कि।
त्यो के भन्छ त्योलाई चाहिँ नाम चाहिँ तपाईँलाई थाहा छ कि छैन होला त्यो माङ्हिमको नाम?
त्यही हो पञ्चमी उत्तर गुम्बा गुफा कि के हो त्यो माथि हो त्यहाँ। यहाँ ओह्रालो जानु कि सिधै तल आएर शिवु गाउँ आउँछु क्या, त्यो शिवुहरू सिकुहरू हो, शिवुलाई सोध्नु म त्यो देखाइदिइहाल्छु।
अँ अँ हजुर, ए ल धन्यवाद।
तिनीहरूकै त हो नि त्यहाँ।
ए ल, ओहो खुर्सानी त बबाल दामी रहेछ नि त यहाँ त, झ्याप्पसँगले। बाटो चाहिँ अप्ठ्यारो छ अरे भनेर भन्नुभयो होइन। अब बाटो त अफकोर्स अप्ठ्यारो नै छ होला। अब चाहिँ भयो होला होइन। उमाई खोला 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 गाइस खोला। अनि अब भ्लगको सुरुमै तपाईँहरूले देख्नुभयो होला होइन, मैले चाहिँ बिरुवा लिएर आएको छु, जाने हो अनि बिरुवा रोपिराख्ने हो। अब यो बिरुवा चाहिँ लाइफको एउटा बेस्ट एउटा इन्भेस्टमेन्ट पनि जस्तो लाग्छ क्या, लगानी गरेको जस्तो लाग्छ। अहिले बिरुवा रोपिसकेपछि कस्तो एउटा आनन्दित रहन्छ, आनन्द भित्रदेखि रहन्छ भन्दा नि अब गाउँमा पनि लगभग हामीले भनौँ न त 20-21 दिन जति नै लगातार हामीले वृक्षारोपण गरेको थियौँ होइन। अब यहाँ हामी माङ्हिममा जाँदैछौँ, यहाँ पनि वृक्ष त्यो दुईवटा बिरुवा लिएर आएको छौँ, त्यो पनि रोप्नेछौँ। त्यो रोपिसके पछाडि आनन्द कस्तो आउँछ भन्दाखेरि त ओहो आज मैले बिरुवा रोपेँ भन्ने हुन्छ। अनि पछि आउँदा पनि नि त होइन, ओहो मैले बिरुवा रोपेको भन्ने आनन्दित महसुस हुन्छ नि त। अनि अब त्यो कुरा पनि पाटो पनि रह्यो भने अब अर्को कुरा के पाटो रहन्छ भन्दाखेरि त अब 300-400को बिरुवा हामीले ल्याएर रोप्यौँ भने नि एउटा भोलि पर्सि त्यो माङ्हिमको अलिकति रहन्छ नि त, अलिकति पर्यटक स्थलको रूपमा एउटा सौन्दर्य पनि बढ्छ नि त होइन। त्यो ठाउँको सौन्दर्य पनि बढ्ने भयो, मलाई पनि सन्तुष्टि मिल्ने भयो मेरो कामप्रति, that's it होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ राम्रो लाग्छ होइन यो वृक्षारोपण गर्न। कस्तो सफा पानी, फोहोर गर्ने मन थिएन गाइज, तर के गर्नु फोहोर भयो, it's okay, अहिले सफा भइहाल्छ नि त। ओहो दियो रहेछ, रोयल इनफिल्ड रहेछ त, वाह कति धेरै मिस गरिरहेको छु मेरो यो रोयल इनफिल्ड कहाँ छ होला होइन। मेरो रोयल इनफिल्ड 1 इयर जति चाहिँ होइन मैले पनि रोयल इनफिल्ड कुदाएको थिएँ क्या। अनि तर अफरोडतिर चाहिँ एकदम डेन्जर गाह्रो हुने क्या। अनि अब यो त कति धेरै कम्फर्टेबल हुन्छ नि त अब हरेक हिसाबले होइन, तर रोयल इनफिल्ड चाहिँ एकदम गाह्रो हुने क्या, घरिघरि त त्यो जामतिर हुन्छ नि त होइन। अब हाइट अलिकति सानो भएर होला होइन, जामतिर यस्तो गाह्रो हुने, सासै अड्किने हो क्या घरिघरि त क्या। कुदाउन त मजै लाग्ने हो होइन, साउन्डमा कुदाउनु चाहिँ अर्कै मजा आउने, बट त्यो हो। बट मलाई चाहिँ मेरो फेभरेट बाइकमा पर्छ रोयल इनफिल्ड चाहिँ, मलाई चाहिँ रोयल इनफिल्ड एकदमै मनपर्छ। हाम्रो बिरुवा चाहिँ अहिलेसम्म सेफ छ होइन, अब तलसम्म पुग्नुपर्छ भन्ने मेरो धारणा हो, तल चाहिँ एनी हो पुग्नुपर्छ। हाम्रो बिरुवा अहिलेसम्म चाहिँ सेफ छ। यो हो नि त बाटो भनेको त होइन, यसलाई भन्छ क्या नेपाली बाटो भनेको चाहिँ। नेपाली बाटो भनेको के हो भनेर धेरैलाई थाहा नहुन सक्छ होइन। अब तपाईँहरू युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ नेपाली बाटो भनेर। नेपाली बाटो भनेको चाहिँ यो हो होइन, it is called Nepali बाटो। अब चाइनाको बाटो भयो त भिरपाखामा भइहाल्छ होइन। आमामामा यहाँ त बाटो डेन्जर छ त हौ, यहाँ त कहाँदेखि भन्दाखेरि which way Nepali बाटो त म त मजा आउँछ नि त अनि कुदाउनु। यो सोलिङमा चाहिँ के रहन्छ भन्दा नि एउटा हिलो भएको बेला चाहिँ यो सोलिङको एकदमै याद आउँछ होइन, सोलिङ भइदिए हुन्थ्यो भन्ने हुन्छ। अनि जब हिलो नहुँदैन नि त यो सोलिङमा लास्ट गाडी पसार्ने क्या, अनि गाडीको पार्ट्स पूर्जाहरू नै निकाल्दैन कि जस्तो एकदम झ्याउ क्या। फेरि त्यो चाहिँ बाटो चाहिँ डेन्जर आयो जस्तो लाग्यो क्या। अब हिलो चाहिँ which way which way which way भाइ कुन बाटो जान्छ भनेर म हेर्दैछु। आम्मा हो, यहाँ त तल्लोपट्टि खुट्टाले भेट्दैन। आम्मा बाटो त डेन्जर रहेछ नि त। अनि ओभरअल बाटो भन्नुपर्दा त्यति धेरै नराम्रो चाहिँ रहेन रहेछ होइन, अलिअलि ठाउँ ठाउँमा चाहिँ बाटो बिग्रेको रहेछ, बट ओभरअल भन्दाखेरि ठिकै हो बाटो, त्यति धेरै नराम्रो छैन। यतिको बाटोमा चाहिँ गाडी अनि बाइकहरू चाहिँ कुद्न सक्छ। योभन्दा कस्तो डेन्जर डेन्जर बाटोहरू पो हुन्छ त अरू त। गाडी चाहिँ कता राख्नुपर्छ?
खोला ठुलो छ त्यहाँ तल अब जाँदा त यहीँ पर दोभान राख छोडेर जाँदा मिल्छ
त्यहाँदेखि हिँड्दै जानु पर्यो।
हिँडेर जाँदा हुन्छ। खोला ठुलो छ, अब तर्दैन होइन, हिउँदोमा त तर्थ्यो।
ए यो ठाउँलाई के भन्छ?
यसले टाढी खोला है,
डाँडा गाउँ, दाहाल गाउँ।
डाल।
ए दाहाल गाउँ। ए यहाँ चाहिँ तल दोभानमा बाइक राख्नु पऱ्यो अनि हिँड्दै जानु पऱ्यो।
हो, त्यहाँदेखि त्यहाँ पर त्यहाँ एउटा यस्तो गोलाइ घुम्ने छ कि तिनीहरू भनेर त्यहाँनिर राखेको नि, अनि उता हिँडेरै जाँदा।
ए ल हुन्छ, हामी उता जोरपोखरी फिदिम। धन्यवाद। अब हिँडेर जानुपर्ने रे होइन, पानी ठुलो छ अरे दाजु है। अस्ति मलाई एकचोटि खोलाले धन्नै बगाएको छ क्या, त्यहाँदेखि म काबु भएको छु। यो हो नि त लाइन, यो हो नि त लाइन, यो हो नि त लाइन। ओ my God राजा, यहाँदेखि कहाँ पर्ने रहेछ? तल सोधौँ न।
काका यहाँनिर गुफा जानलाई कहाँ गाडी रोक्नु पर्यो?
गुफा जानलाई यहाँभन्दा पारिपट्टि राखेर पुल तरेर आउनु सजिलो होइन?
अनि गाडी जाँदैन होला नि त अहिले।
होइन, खोला पारी त गयो नि त, यता काबेली पारी नजिक पर्छ नि त्यहाँबाट। पारी सिधै पुल तऱ्यो कि अनि परतिर यहाँ भित्तामा त्यो यता खोलातिर आउने पुल बाटो छ, अनि ट्याक्क त्यहाँ राख्यो, नयाँ पुल तऱ्यो आयो।
हजुर, पुलबाट के माथि मान्छे हिँड्नेबाट तर्नु?
कि नभए यहीँ राखेर झरेर जाँदा पनि भयो।
कस्तो खाल्डो छ अरे। ओहो, त्यहाँ पारी रहेछ नि त होइन। ओ my God, कस्तो दामी। हामी जान आँटेको चाहिँ त्यहाँ परको यो माङ्हिम रहेको छ। थोरै हिँड्नु चाहिँ पर्ने रहेछ अफकोर्स होइन। अब चाहिँ हामी फाइनली पुग्न आँटेको छौँ होइन माङ्हिम। त्यहाँ पारी रहेछ, हामी त्यहाँ तल बाइक पार्किङ गरेर हामी जानुपर्ने रहेछ। कस्तो पानी सिमसिम सिमसिम पर्न थाल्यो क्या अब। बाटो चाहिँ दामी हो क्या, बाटो चाहिँ दामी हो क्या, बाटो चाहिँ दामी हो होइन। बाटो चाहिँ यस्तो दामी हो कि कुरै नगरौँ, बाटो चाहिँ दामी हो होइन। अन्त दामी लाग्यो बाटो चाहिँ, अरू कुरा चाहिँ त्यस्तै हो होइन। अनि I'm so much excited होइन। अब फाइनली हामी पुग्न आँटेको छौँ हाम्रो माङ्हिममा, गुफा माङ्हिम। रोड पुरा रोडमा बाटो कुदिरहेको छ क्या, रोडमा बाटो कुदिरहेको, रोडमा पानी कुदिरहेको छ होइन। तर यो रोडमा बाटो के अरे पानी कुदेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो अलिकति हिलोभन्दा चाहिँ यो धेरै बेटर है। अलिकति के हुन्छ चिप्लिँदैन क्या यहाँ चाहिँ, यस्तो भए पछाडि हिलोमा चाहिँ चिप्लिन्छ, बट यस्तोमा चाहिँ चिप्लिँदैन क्या। बोजू कता हिँड्नुभयो? हजुर भन्नुभयो, हजुर भन्नुभयो बोजूले। तर म व्यस्त भएर, म अलिकति एक्साइटेड भएर। के छ के छ हाँस के छ तिमी अनि बाटो नहिँड न, तिम्रो दाइ भूपेन आउँदैछ नि त। Oh my god, what the hell is this? But it's okay, मलाई एकदम राम्रो लाग्छ यस्तोमा कुदाउनु, मलाई एकदम मजा लाग्छ यस्तो हिलोमा। मलाई चाहिँ हिलोमा कुदाउनु दामी लाग्छ नि त, अरू चाहिँ त्यस्तै हो होइन। हामी चाहिँ यो काबेली अहिले आइपुगेको छौँ होइन, काबेली हाइड्रोमा। पानी चाहिँ डेन्जर पऱ्यो क्या, अरूभन्दा पनि त्यस्तै हो होइन। सो यो चाहिँ काबेली हाइड्रो रहेको छ। रक्षा गरौँ पाथिभरा माता कि। हेर्नु न फुल त नि, ल फेरि हरायो फुल, तिनचोटि भयो फुल खोजेको माथि बाटोमा हराएको। ओ भएन भएन, पुरा पानीले भिजेको, माथिमा थियो, दालगाउँमै थियो। अनि फेरि तल लिएर फेरि बाटोमा झरेको थियो, फेरि फर्केर गएर फेरि छैन। फाइनली मैले बिरुवा लिएर आएँ। यो बिरुवा ल्याउनु यस्तो साह्रो पऱ्यो होइन। त्यो बिरुवा ल्याउनु नि एक त बाटोदेखि नै झ्याउ लागिरहेको थियो, अनि यो यहाँदेखि 3 टाइम्स, यो चाहिँ 4 टाइम्स हराएर प्लास्टिक 4 चोटि किनेर यहाँ लिएर आएको। यहाँ देखाउनुहोस्, यो चाहिँ काबेली हाइड्रो पावर यो चाहिँ रहेको छ भने यहाँ चाहिँ यो काबेलीको यो पुल रहेको छ। अनि यहाँ माथि चाहिँ मान्छे हिँड्नको लागि यहाँ माथि पुल रहेको छ। सो अहिले चाहिँ हामीले यो पुल क्रस गरिसकेर अब हामी यहाँ माथि जाँदैछौँ। हामी जानुपर्ने चाहिँ अलिकति अर्को बाटो हो होइन, बाटो चाहिँ डेन्जर मात्रै हुनुपर्ने। आमामामा, यहाँ चाहिँ यस्तो चाहिँ योलाई चाहिँ बाटो डेन्जर भन्छ क्या, यसलाई चाहिँ बाटो डेन्जर भनेको चाहिँ यो हो क्या।
सायद कतिलाई थाहा नहुन सक्छ डेन्जर बाटोलाई चाहिँ कस्तो भन्छ भनेर। पर जाने बाटो पो थियो, यहाँदेखि तेर्सो होला होइन, यहाँ तेर्सो होला होइन हाम्रो त। अब चाहिँ हामी यहाँबाट जानुपर्ने रहेछ, यहाँ पुलबाट बाइक हामी यहाँ पार्क गर्नेछौँ। सो गाइज, अहिले चाहिँ हामी अब यहाँ पुलबाट जानुपर्ने रहेछ, यहाँदेखि हिँडेर। अनि अब हामी यहाँ जाँदैछौँ। सबभन्दा बढी चाहिँ यो बिरुवाले मलाई दुःख दियो क्या आज होइन। यो त कम्प्लिटली नयाँ रहेछ त, अनि यो बाटो छैन क्या हो? यहाँ त हिँड्नलाई बाटो छ भन्यो, but from where? So guys, अहिले चाहिँ हामी यो माङ्हिम नजिकै आइपुगेको छौँ। माङ्हिम चाहिँ यहाँ माथि रहेको छ भने चाहिँ हामी यो अब पुल क्रस गरेर जानुपर्ने हुन्छ। अनि सो एकदम एक्साइटेड छु आज घुम्न आउनु पाउँदाखेरि धेरै। सो गाइस, फाइनली हामी चाहिँ यो काबेली शिवालय माङ्हिम आइपुगेको छौँ यहाँनिर चाहिँ। अनि जे होस् यहाँ चाहिँ अहिले एकान्त रहेछ, सुनसान रहेछ होइन, अनि बस्नको लागि। अनि जे होस् यहाँनिर जुन माङ्हिम बनाइएको छ यो चाहिँ एकदमै पवित्र स्थानमै रहेको रहेछ यहाँनिर चाहिँ। अनि पहिलेदेखि आउने प्लान त थियो होइन, धेरै समय पछाडि मात्रै यहाँनिर आउने अवसर जुर्यो। सो म तपाईँलाई यहाँको भ्यू देखाउनेछु। यो चाहिँ काबेली शिवालय मन्दिर रहेको छ। यो चाहिँ पाँचथर अनि ताप्लेजुङको सिमानामा रहेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पारी चाहिँ पाँचथर रह्यो भने चाहिँ ताप्लेजुङ रह्यो, ताप्लेजुङको सिदिङबा गाउँपालिका। म जुत्ता लगाएर गएँ। अनि यो चाहिँ हाम्रो यो ध्वनिकुण्ड रहेको छ। यो चाहिँ यो किराँतीहरू चाहिँ ध्वनिकुण्ड भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ यस्तो रहेको रहेछ यहाँनिर। अनि शिलालेखमा यहाँ रहेछ यहाँनिर। यहाँ माथि चाहिँ स्ट्याचु रहेको छ यहाँनिर, महागुरु फाल्गुनन्दको स्ट्याचु।
अनुमति त मैले मागेको थिएँ होइन। अनि यहाँ चाहिँ स्ट्याचु यसरी बनाइएको रहेछ यहाँनिर महागुरुको। म यत्रो ठुलो स्ट्याचु कसरी लिएर आयो होला होइन। यो फर्स्ट। यहाँ चाहिँ कुन कुन बेला सेवा गर्नुहुन्छ तपाईँहरू?
आइतबार आइतबार गर्छ। तपाईँको घर चाहिँ त्यहीँ हो?
घरै त्यही हो।
कहाँनिर आउनु?
डोकीले अलिकति परतिर जानुपर्छ।
यो हाइवेले भेट्छ रोड।
आयो।
लप्रेकुटीतिर जानुहुन्छ?
लप्रेकुटीतिर जान्छु नि प्रायः हामी। अनि अहिले उता त्यता तुम्बाकोहरू।
तुम्बाकोहरू त्यता छ नि, तुम्बाकोहरू है। उयो माथिको यो देखिएको छ नि।
सेभिङ गर्नु होइन हामीलाई।
अब पहिलेदेखि नै बसेको छ यहाँनिर।
होइन, बुवा बाजेहरूदेखि अझ बाजे सुबाजेदेखि नै तपाईँहरूले के अरे यो पानी छ कि छैन यहाँ?
पानी
छिरेको छ क्या, चिलेको चिलेको छ ननस्टप हो माया। सो गाइस, अहिले चाहिँ हामी यो ताप्लेजुङमा रहेको के भन्छ अरे यो काबेली माङ्हिममा आइपुगेको छौँ। अनि जे होस्, यहाँ चाहिँ आउने धेरै पहिलेदेखि प्लानिङ थियो अनि धेरै समय पछाडि हामी आएको छौँ। अनि जे होस्, मेरो आज कस्तो मेरो फिल भइरहेको छ भने एकदमै आनन्द फिल भइरहेको छ मलाई होइन। मलाई किनकि यस्तो पूजापाठ अनि मन्दिर माङ्हिमतिर जान मलाई एकदमै मजा लाग्छ। अनि अरूभन्दा पनि सबैभन्दा बेस्ट मलाई के कुराको लाग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ वृक्षारोपण गर्ने भन्ने एउटा दुईवटा बिरुवा चाहिँ लिएर आएको थिएँ। अनि मैले त्यहाँनिर तर बिरुवा पनि रोपेको छु। त्यो बिरुवा रोपे पछाडि एकदमै मलाई आनन्द भइरहेको छ। मेबी अबको 5-10 वर्ष पछाडि सायद म आउँछु होला, त्यतिखेर म यो बिरुवा अफकोर्स हेर्नेछु। अनि यो बिरुवा चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ यो काठमाडौँको यो सातो बाटोको साइड साइडमा रहन्छ नि त, त्यो फुल एकदमै राम्रो रहन्छ। अनि जस घुम्नको लागि होइन, अनि घुम्नको लागि अनि पर्यटकीय स्थलको रूपमा चाहिँ एकदमै राम्रो रहेछ। यो ठाउँलाई चाहिँ एकदम पवित्र स्थानको रूपमा मान्न सकिन्छ। किन भन्दाखेरि यता साइडबाट एउटा खोला आइरहेको छ, के पो भन्छ अरे यो हाइड्रो पनि रहेको छ। अनि त्यहाँ माथि हाइड्रो, त्यहाँ हाइड्रो देख्न सकिन्छ। जे होस्, एक्चुअली यो ठाउँमा चाहिँ अवश्य आउनु होला। यो जुनीमा होइन नेपालमै रहनुभएको छ भने यो ठाउँमा चाहिँ एक्चुअली अवश्य आउनु होला घुम्नको लागि। एकदमै राम्रो छ, एकदमै आनन्द छ। सो thank you. Planning पछाडि हामी यहाँ आएको थियौँ अनि हामीले बिरुवा रोप्ने भनेको थियौँ, हामीले बिरुवा पनि रोप्यौँ। सो एकदमै म खुसी छु यो बिरुवा रोप्न पाएर। अबको 5-10 वर्ष पछाडि सायद आयो भने यो बिरुवा ठुलो भएको हुन्छ। सो मेरो भ्लगलाई अन्त्यसम्म हेरिदिनु भयो, thank you.